ल है त टोल नम्बर 4 आमाम्बो। Let's go. बल गर बल। ल ल के हो यो चेन they. ल एक्लैले यो त एक्लैले तान्नु। Let's go let's go. Hello नमस्ते, गुड मर्निङ एभ्रीवान है, सबैजनालाई welcome back to Subba Gurung YouTube च्यानलमा स्वागत गर्न चाहन्छु। सबैजना सन्चै आरामै हुनुहुन्छ होला है। म पनि एकदम सन्चै आरामै छु। र सुब्बा गुरुङ चाहिँ अहिले बिहान बिहानै कतै हिँड्न लागेको होला भन्दै होला हजुरहरूले। अझ चाहिँ है त गाउँको है, भुजुङ गाउँको 9वटा टोल नै आज मङ्गलबारको दिन है, जेठ, आज चाहिँ यो महिना चाहिँ जेठ महिना हो। अनि अब चाहिँ असार लाग्न थाल्यो साथी हो है। अब धान रोपाइ हुन आउन थालिसक्यो। त्यही भएर चाहिँ अब गोरुहरूले फेरि खोला तर्न सक्दैन है। त्यही भएर चाहिँ अब साँगो हाल्नको लागि चाहिँ हामी सबै 9वटा टोल नै ठाउँ ठाउँमा छुट्याइसकेको छ। र अनि हाम्रो टोल नम्बर 4 चाहिँ है, टोल नम्बर 4 चाहिँ यता खिउजे सिउमा, खिउजे खोलामा परेको छ। त्यसपछि अनि उता खदी सिउमा चाहिँ के अरे खिम्चे खेतमा ल्याउने पानीको लागि है त्यो कुलीहरू चाहिँ सफा गर्नुपर्ने हुन्छ है त। नालीहरू चाहिँ पानी ल्याउन चाहिँ नालीहरू सफा गर्नुपर्ने हुन्छ पानी खोल्नको लागि। त्यही भएर हामी चाहिँ अब लाग्यौँ है त साथी हो। दसैँ बज्न लागिसक्यो, सबै गइसक्यो होला बिस्तारै। हेरौँ आजको दिनको भिडियो के कस्तो हुन्छ है। सकेसम्म चाहिँ म राम्रो भिडियो बनाएर हजुरहरूको सामु ल्याउनेछौँ। आउनुहोस् है हामी सँगसँगै। आज हाम्रो काममा जाउँला, साथ दिनु होला है भिडियोहरू चाहिँ लास्टसम्म। घरबाट निक्लिसक्यौँ है त, किन घरबाट निक्लिसक्यौँ। अनि अहिले चाहिँ यो बाटोमा छौँ है त। मजाले मान्छे हिँड्ने पुल त्यो भइहाल्यो। अनि फेरि गोरुहरू चाहिँ यस्तो पुलमा हिँड्न मलाई मान्दैन क्या अलि, त्यही भएर चाहिँ काठको पुल बनाउनु पर्ने हुन्छ। त्यही भएर आज रुखहरू ढालेर अनि बोकेर साँगो बनाउनु पर्ने हुन्छ है त। गाइस अझ काम बबाल नै छ, त्यो पनि देखाउने छौँ है सबैजना, सबै भिडियोमा क्याप्चर गरेर ल्याउनेछौँ। तलीतिर खिउजीतिर सबैमा चाहिँ बाँझो मार्ने चाहिँ हामीले सिधाइसक्यौँ है, गोरु चाहिँ जोतिसक्यौँ। हाम्रो चाहिँ अब यही जेठ महिनाको 31 गते है, 30-31 गते चाहिँ हाम्रो खिम्चीमा चाहिँ धान रोपाइ छ है। हाम्रो घरको आफ्नो घरको फर्स्ट धान रोपाइ है घरको चाहिँ। त्यही भएर त्यो दिनको भिडियो पनि बबाल नै बनाएर तपाईँहरू सामु ल्याउने छौँ है त। योपालि चाहिँ म सक्दो असारको भ्लगहरू चाहिँ कन्टिन्यू बनाउने कोसिस गर्छु अब सकेसम्म है। फेरि आफ्नो फेरि अरूसँग जाने बेलामा त फेरि अब बनाउन त पाइन्छ, तर फेरि अलिक मान्छेले फेरि अलिकति नराम्रो सोच्छ नि त, कामभन्दा मोबाइल मात्रै बढी चलाउँछ भन्ने उस हुन्छ नि त। अब भिडियो चाहिँ राम्रो होस् नराम्रो होस् होइन, सकेसम्म चाहिँ म तपाईँहरूको सामु ल्याउने कोसिस गर्छौँ है त। असारको भ्लगहरू चाहिँ मजा मजाको है, धान रोपाइ भ्लगहरू चाहिँ, त्यसको लागि पनि वेटिङ गरेर बस्नु होला। ल हाम्रो बाजे चाहिँ यत्रो उमेरमा पनि काम चाहिँ कडा गर्छ है। फेरि बाजेसँग सक्दैन, फेरि आजकल चाहिँ अलि हिँड्न सक्दैन अरे। हाम्रो बाजेहरूमा चाहिँ कन्सा बाजे मात्रै बाँकी छ है अब चाहिँ है। ल बाजे हिँड्दैछ बिस्तारै बिस्तारै। देप्रा गाह्रो त नि वा।
के हो भने क्याम्पमा लेखेको तरगा
ए अँ
नाले नेला तबा
अँ हजुर। न्यो न्यो ख्युजी सुर मुङ्या दिए।
युजुरी त्यो खरिसनमा कुरी सेलुरी हुने थिए।
ए अनि खदी सुरु चा चा पर्दिया पर्दिए।
कहाँ आफूले भने जुजुरमा
ए चा ए चा भने भए
त्यो मनहरूमा कुरी सेलुरी
माथि है। हाम्रो सागो चाहिँ यहाँ खिम्चे सिउमा मात्रै बनाउनु पर्छ अरे है, खदी सिउमा चाहिँ बनाउनु पर्दैन। तर खदी सिउमा चाहिँ अनि त्यहाँको कुली चाहिँ है नाली चाहिँ सफा गर्दै ल्याउनु पर्ने हुन्छ है त खिउजीको लागि, पानीको लागि। ल मौसम यस्तो भइरहेको छ साथी हो, शीतल। अहिले चाहिँ पिँडालु घर घरमा चाहिँ धेरै हुने भयो, तुरी खनेर होइन यस्तो भिडमा चाहिँ त तल पनि छ। ल गाई चाहिँ हामी चाहिँ खोलातिर लाग्यौँ है त। अब एकछिनपछि चाहिँ हाम्रो काम सुरु हुनेछ है। सबैजना चाहिँ छुट्याउँदैछ हाम्रो यहाँ टोलको चाहिँ, कोही माथि जाने, कोही बाटो झारहरू उकाल्ने, कोही चाहिँ यहाँ साँगो बनाउने ठाउँमा है। रुवा लाग्छ हो गाइस, रुवा। ल है त आजको हाम्रो काम भनेको चाहिँ यहीँ है त।
यो पुल हो बनाउनु पर्ने चाहिँ, ट्याक्क यो सबै ट्याकटुक्क हालेर यो साइडको चाहिँ लास्टै कुहिया रहेछ है। यो साइडको चाहिँ फाल्नै पर्ने हुन्छ यसको ठाउँमा। अनि यो दुइटालाई चाहिँ साइड साइडमा हालेर बिचमा चाहिँ राम्रो दुइटा हाल्नुपर्ने हुन्छ हामीले आज चाहिँ है। यो त है, यो चाहिँ मान्छे हिँड्ने ठाउँ है त। ल यहाँ त हामीले बनाउनु पर्ने आजको दिन चाहिँ हो। रुखहरू चाहिँ यहाँतिर ढाल्नु पर्ने हुन्छ, यहाँबाट माथि बोकेर आउनु ल्याउनु पर्ने हुन्छ है त। ल पानीतिरको लागि त अलिकति पानी खाइदिनु पऱ्यो है त बनाउनु पर्ने आज चाहिँ। ल यता हामीले चाहिँ यहाँ रुख चाहिँ हामीले ढालिसक्यौँ है साँगोको लागि। यहाँ सबैजनाले चिर्दैछ है त, यो बनाउँदैछ हल्का सिद्ध टक्क लगाएर यसरी चिर्नु, यसरी काट्नुपर्ने हुन्छ है त। यस्तो जङ्गलमै रुख चाहिँ हामीले यहाँको ढालेको है त। त्यहाँ बनाउँदैछ फेरि आदिले। Let's go guys, let's go, let's go. ल है त हामी चाहिँ अब यो बोकेर जानेछौँ है त। हेर्नु होला उता पनि छ फेरि बिग, यता अलिक स्मल छ, उता चाहिँ अलिक ठुलै छ है। My God, हामीले घाराहरू टोल नम्बर 4 है त, टोल नम्बर 4 बुझ्यौँ। ल ड्याड एक्लैले बोकिदिनु नि त यो त,
मन नरहेछ क्या माल र।
नरिसिआइए। Let's go, let's go. ल देखायो 4 नम्बर टोल। ओ ल है त गाइस हो, यत्रो माल बोकिरहेको छ यहाँ। दियो दियो, let's go, let's go, let's go. यत्रो माल बोकिरहेको छ है। My God, भुजुङ्गेहरू त्यतिकै जान्छु नि हुँदैन नि गाइस हो। Let's go, let's go.
क्लामहरू नि ल।
ल इनर्जी है, इनर्जी पावर बढाउनको लागि है। भर्खरै हामीले यो बोकेर ल्यायौँ है, मामाहरूले चाहिँ, मैले चाहिँ त्यो उताको दुइटा बोकेर ल्याएँ। अब यो हुँदैन, कडा छ है फेरि।
सुलमेल तलवाने।
अब चाहिँ सबभन्दा ठुलो, सबभन्दा गाह्रो, सबभन्दा बिग मामाले इनर्जी खाइसक्यो, इनर्जीको लागि ड्रिङ्क्स हानिसकेको छ, पावर आउने लगाइछ। अब अलि सबभन्दा ठुलो बोक्नको लागि चाहिँ अब सबैजना हामी फेरि पनि ट्याक्क है अघि नैको दाउरा भएको ठाउँमा जाँदैछौँ है त। काठ ल हो, टिमवर्क भएपछि त जे पनि मामा है, ग्रुपमा भनेको टिमवर्क चाहिन्छ है गाइस है। टिमवर्क भयो भने सबै मिल्यो भने गाह्रो केही हुँदैन है त गाइस हो। मिलेन भने फेरि एकदम गाह्रो, फेरि गाह्रो हुन्छ। यो चाहिँ हाम्रो टोल नम्बर 4 है त, फेरि भुजुङको टोल नम्बर 4। हेर्दै जाउँ त है, हेर्दै जाउँ फेरि। अब यो ठुलोमा चाहिँ अलिक धेरै जान्छ होला मान्छेहरू। अनि आमा अनि अर्को केटी पार्टीहरू, त्यसपछि बाउ पार्टीहरू चाहिँ माथि फेरि अर्को ठाउँतिर बाटोहरू सफा गर्ने माथितिर गएको छ है त, सफा गर्नलाई चाहिँ। लेट्सगो फेरि आइपुग्यो हामी। ल है त यो ठुलो तान्दैछौँ है त। आयो आयो। ल है त टोल नम्बर 4 आमाबो अन्त ठुलो है। आजको एकदम गाह्रो काम है यो चाहिँ, एकदम ठुलो। आमा डेन्जरै बोकेछ है गाई चाहिँ। ल
哎呀妈！你那大家别么了？
My God, कडक छ है 4 नम्बर टोल फेरि गाह्रो। ओ my God, यस्तो माल है।
多少那可以把这团的。哎呀！
ल थक लाग्यो, थक लाग्यो सबैजनाले बिचरा डेन्जरै बोक्यो है त। छ बल डेन्जर छ नि।
ल आराम तिर।
रेस्ट रेस्ट एकछिन रेस्ट गर्नु ल।
ल यता काम चाहिँ चलिराखेको छ है त। भेना र दाइले टक्क मिलाउँदैछ है। ल ल के अरे यो चेन they ल एक्लैले, यो त एक्लैले तान्न लगाइरहेको छ। ल ल अब हामी चाहिँ यो मिलाउन लगाइरहेको छौँ है त। ल ल मिलायो मिलायो, बल गऱ्यो बल गऱ्यो। म फेरि आएर थिएँ आमा मैया हान्ने थिएँ। ल है त अब हामी चाहिँ यो पुरानो हालेको यसरी मिलाउनु पर्ने हुन्छ है।
你说
ल है त गाइस, काम चाहिँ लगभग लगभग सिद्धिन लाग्यो भनौँ है त। साँगो बनाउने चाहिँ तल चाहिँ सब ट्याकटुक्क तल चाहिँ ट्याङ ज्याम गरेर सबै बिसाइसक्यौँ होइन। साइड साइडमा चाहिँ बाँध्दैछ है त गाइसहरूले यसरी मजाले। यसको हेर्नु होला। अब यो खोला चाहिँ फेरि बर्खामा फेरि बबाल ठुलो हुन्छ नि त, तर्न सक्दैन नि त, त्यही भएर फेरि यो त हिँड्ने ठाउँ त बनाउनु पऱ्यो है। केटाहरूले बाँध्दैछ यता चाहिँ फेरि है। अब हामी यहाँ सिधेपछि चाहिँ फेरि माथि रुखनिर जान्छौँ है त। अब माथितिर अलिअलि बनाएर बाटोतिर सेवारी सँगै खाजा खाएर घर जानेछौँ। ट्याक्कै काट्दै बनाउँदैछ है, अहिले चाहिँ बाँध्दैछ। ल है त गाइस, अब हामीले बनाएको ठाउँमा हामी हिँड्नु पऱ्यो है। मजाले बनायौँ है तल ट्याक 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 ट्याक। सबैजना अब घरतर्फ लाग्दैछौँ है त हामी चाहिँ। ल यस्तो मजाले बनाएको छौँ है त। अब बर्खाभरि चाहिँ टक्क यसको माथि हिँड्नुपर्ने हुन्छ। Let's go guys, लाग्यो है त घरतिर।
기부야 저쪽에 쭉 모르게 봐. 디 트는 때를 못 떠서 많이 그래. त्यो प्रश्न क्लास छ एकदै प्रो नि। त्यो मोर यहाँ कति मुलो दितो छ म्याम।
ओइ बल गर बल। गु निक्लिन्छ गु निक्लिन्छ गाइस। आयो आयो ओए ल बवाल छ है, बवाल छ गाइस, हाम्रो टोल बवाल छ फेरि। यत्रो ढुङ्गा आम्मा यहाँ 500-600 किलोको ढुङ्गा। My God. तल चाको हाल्ने चाहिँ हामीले सक्यौँ। फेरि यहाँ माथि फेरि यता बाटो चाहिँ बिगारेर चाहिँ पानीले चाहिँ हामी अब यहाँबाट यसरी बारेर यता पानी चाहिँ यता लगाइदिन्छौँ है त।
खाले खाले।
ल है त गाइस, हामी चाहिँ अब काम सिद्धाएर चाहिँ घरतिर फर्क्यौँ है त। टाइम चाहिँ 4 बज्न लागिसकेको छ है। आजको काम चाहिँ साँगो हाल्ने, यताउता भत्किएको ठाउँमा ढुङ्गा हाल्ने, नालीहरू सफा गर्ने है, पानी ल्याउने ठाउँको। ल सबैजना फर्किँदैछौँ है त। 4 नम्बर टोल चाहिँ हाम्रो टोलहरू चाहिँ सबैजना भेला भइसकेको छौँ है यहाँ लास्ट। अब यहाँ चौतारोको झारु कल्दैछ है त सबैजना चाहिँ। चौतारो पनि टिलिक्क टल्काउनु पर्यो है। लाग्यौँ है त सबैजना घरतिर। ल है त अहिले चाहिँ म घरमा छु है त। कामबाट फर्केर आएर नुहाइ धुवाइ गरेर लुगा सुगा धोएर अहिले म चाहिँ यहाँ चिया खाँदैछु है। चिया र यो माछा पापड है, माछा पापड भनिन्छ यसलाई चाहिँ। वाउ क्या टेस्टी देखेको है, मिठो देखिरहेको छ है गाइज हो। म चाहिँ अहिले खाना लगाएको छौँ है। अनि बाहिर चाहिँ हावाहुरी बबाल चलिरहेको छ, मकैहरू सब झ्यामझुम मकैबारी धर्याम धर्याम भने जस्तै सबै भाँचाइदिइसकेको छ है। मकैले हावाले चाहिँ मकै सब ढालिदिएको छ है, मकैबारी धर्याम धर्याम भइसकेको छ। जाडो छ गाइज हो, पानी पनि परेको छ है। लुगा धुएको के गर्ने, हावाले उडाउडै छ यहाँ। मिठो खानु भए आउनु होला है त। टक्क यो खाँदै आगो ताप्दै है त, तातो आहा आनन्द फिल भइरहेछ। गाइज हो मौसम हेर्नु त, यस्तो बर्खाको बेलामा पनि बर्खा लागिसक्यो होइन। माथि चाहिँ हिउँ परिरहेको छ है, हाम्रो गाउँ माथि चाहिँ लेकमा चाहिँ हेर्नु होला है, त्यहाँ हिउँ परिरहेको छ। ल अब अँधेरो हुँदैछ है बिस्तारै बिस्तारै। ल है त गाइज हो, ल मकैबारीहरू पनि सबै झ्याम झ्यामै ध्वस्तै भइरहेको छ है, हेर्नु होला। मकै सबै ढलेको छ है, मकैबारी डराम डराम भइसकेको छ। मौसम खिम्जीमा लगभग सबै गोरु जोत्नु चाहिँ सिद्धिसक्यो है, बाँझो मानी चाहिँ। बिस्तारै बिस्तारै धान रोपाइ सुरु हुनेछ। ल है त सबैको के ल्याएको छ हौ दाइले, त्यो लिएर रोबा ए ल ए यो चाहिँ लेता बुन्ने चाहिँ त्यसको लागि, त्यही भएर चाहिँ शैली बोकेर लिएर आएको छ है दाइले चाहिँ। आहा दामी फ्रेस भइरहेको छ गाइज हेर्नु होला मौसम यस्तो छ डाँडा काँडा है हरियाली। ल है त गाइज आजको भिडियो के कस्तो लाग्यो है, राम्रो लाइक पनि नलाइक पनि माया गरेर हेरिदिनु होला भन्दै अब बिदा हुन चाहन्छु। मन परेमा लाइक सेयर कमेन्ट सब्सक्राइब पनि गरिदिनु होला, बेल आइकनलाई चाहिँ ठ्याङ्ग थिचिदिनु होला है त। ल बाई बाई।